आजको टपिक चाहिँ अमेरिकामा कोरोना भाइरस कसरी फैलियो, त्यो नम्बर्सहरू होइन, र त्योबाट नेपालले के सिक्न सक्छ त्यो बारेमा। So let's start this. नमस्ते, म ND Shrestha, welcome back to my channel. यदि तपाईँको पहिलोचोटि हो भने चाहिँ I normally make videos about America. म अमेरिकामै बस्छु र नेपालीहरू यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ यो यो कुराहरू थाहा पाए सजिलो होला भन्ने जुन मलाई लाग्छ नि, त्यो खालको भिडियोहरू बनाउँछु। धेरै भिडियोहरू चाहिँ नेपालबाट अमेरिका पढ्न आउँदै हुनुहुन्छ भने उहाँहरूलाई हेल्प हुने खालको भिडियोहरू बनाएर आउँछु। प्लस अमेरिकामा हुँदा चाहिँ थाहा हुनुपर्ने कुराहरू होइन, त्यो खालको भिडियोहरू बनाइरहेको हुन्छु। आज चाहिँ अफकोर्स कोरोना भाइरसको बारेमा, किनभने अहिले अब जताततै फैलिरहेछ होइन, र यहाँको कन्टेक्समा हामी घरबाट ननिस्केको चाहिँ 7 दिन भयो। आज 7 दिनपछि एकछिन अगाडि बाहिर निस्केको थियौँ, त्यो पनि ग्लोभ्स मास्कहरू लाएर होइन, सामानहरू किन्न, खानेकुराहरू किन्नलाई। खानेकुरा बाहेक अरू किन्नको लागि त बाहिर निस्किने मेक सेन्स पनि गर्दैन होइन, खानेकुरा नै चाहिएर बाहिर निस्केको थियौँ ग्लोभ्सहरू लाएर। अनि स्टोर जाँदाखेरि त्यहाँ सेनिटाइजर वाइपहरू युज गरेर होइन, एकदम प्रिकसन युज गरेर भनौँ न, सेफ्टी फर्स्ट, सकेसम्म नसरोस् होइन, सकेसम्म बाहिर जानै नपरोस् भनेर हामी 7 दिनसम्म गएनौँ पनि। र यहाँ अहिलेको सिचुएसनमा भन्नुपर्दा धेरै भनौँ न कामहरू सबै बन्द छ, धेरै खालि डेलिभरीहरू मात्रै भइरहेछ। किन भन्दाखेरि एउटा चाहिँ सामानहरू चाहिने सामानको डेलिभरी जस्तै एमाजोनहरूबाट होइन, र अरू यस्तै एमाजोन जस्तै ठुल्ठुलो स्टोरहरूबाट, र अर्को डेलिभरी भनेको खानेकुराको डेलिभरी। किनभने यहाँ एउटा ठुलो यस्तो जमात छ कि जसलाई खानेकुरा खासै पकाउन आउँदैन होइन, र कम्प्लिटली खानेकुराहरू रेस्टुरेन्टहरूले डेलिभरी नगर्ने हो भने चाहिँ अब भोकभोकै मर्ने डर हुन्छ झन्। अनि त्यो कारणले गर्दाखेरि पनि फुड डेलिभरी चाहिँ भइरहेछ होइन। त्यो बाहेक अलमोस्ट एभ्रिथिङ सटडाउन, गभर्मेन्ट अफिसेसहरू यताउता सबै सटडाउन छ आजको कन्टेक्समा चाहिँ। आज भन्नुपर्दा आज मार्च 25, 2020, अहिले 4:41 दिउँसोको भनेको साँझको PM, अहिले त्यही रेकर्ड गरिरहेको छु। र अहिले जति पनि मैले अन्तिमतिर जुन डाटाहरू दिन्छु आजको सिचुएसन यस्तो यस्तो भइरहेछ भनेर, त्यो चाहिँ लाइभ एक्ज्याक्टली यही टाइमको हुनेछ होइन। र लागौँ यो टाइमलाइनको कुरा होइन, मैले यो टाइमलाइन किन दिन खोजेको भन्दाखेरि नेपालमा अहिले पनि हेर्दाखेरि चाहिँ धेरै ठाउँमा त्यो लकडाउन गभर्मेन्टले गरे पनि जुन गरेछ गभर्मेन्टले त्यो चाहिँ एकदम एप्रिसिएट गर्ने खालको कुरा भयो होइन। I really appreciate नेपालको गभर्मेन्टले त्यो गरिरहेछ, एक्सन टाइममै लियो भन्छु। भनौँ त अझै छिटो लिएको भए अझै राम्रो हुन्थ्यो, तर भनौँ एकदम ढिलो भइसकेपछि लिएन, जुन अमेरिकाले गर्यो नि, जुन इटलीले गर्यो र विभिन्न युरोपियन कन्ट्रीहरूले जुन ढिलो भइसकेपछि भनौँ न जति बेलामा एक्सन लियो it was already too late होइन। त्यो चाहिँ नेपालले चाहिँ त्यति ढिलो गरेन भन्छु, and I am really happy for that. अब यहाँबाट के हुन्छ, सतर्क अप्नायो भने के हुन्छ, सतर्क नअप्नाउँदाखेरि चाहिँ विभिन्न अरू देशहरूमा के भयो भन्दा पनि यो अमेरिकामा के भयो भन्ने म कुरा गर्छु। र डाटाहरू सबै मैले रिसर्च गरेर सबै कलेक्ट गरेर राखेको छु होइन। र this could be a boring video होइन, बोरिङ हुनसक्छ, तर मैले खासमा खालि एउटा इन्टरटेन खालको इन्टरटेनमेन्ट दिन खोजे पनि होइन, खालि डेटाहरू चाहिँ कम्प्लिटली एउटा टाइम लाइनमा यो दिनमा यस्तो यस्तो, यो दिनमा यस्तो यस्तो भइरहेको थियो भन्ने कुराहरू बताउनु मात्रै खोजेको हो होइन। अमेरिकामा चाहिँ पहिलो केस कोरोना भाइरसको जनवरी 19, 2020 देखियो होइन। 35 वर्षको एकजना केटा मान्छेलाई वासिङटन स्टेट, त्यो स्टेटमा फर्स्ट केस चाहिँ त्यहाँ देखियो होइन। त्यो मान्छेलाई चाहिँ 4 दिनसम्म ज्वरो अनि हल्का खोकीहरू लागेको थियो। अनि त्यो मान्छेलाई लागेको कसरी भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ युवान, जुन चाइनामा स्टार्ट भएको कोरोना भाइरस, युवान भन्ने प्रोभिन्समा, त्यो प्रोभिन्समा गएर फर्केको रहेछ होइन। र अलिक बिरामी भइसकेपछि ऊ चेकअप गर्नु जाँदाखेरि त्यो कोरोना पोजिटिभ भनेर देखियो। त्यो पिरियडसम्म चाहिँ अब चाइनामा चाहिँ अलि ठुलै सिचुएसन अलि नराम्रै भइसकेको थियो होइन। अनि के भइरहेको थियो अमेरिकामा भन्दाखेरि चाहिँ धेरै मोस्टली यङ जेनेरेसनहरूले चाहिँ टिकटकमा चाइनालाई उडाएर होइन, कोही चाइना भ्याकेसन गर्छ भनेर त्यसलाई जोक बनाएर, चाइनिजहरूलाई जोक बनाएर त्यो खालको भिडियोहरू भनौँ न, रेसिस्ट खालको भिडियोहरू एकदम थुप्रैले बनाए र भाइरल पनि भइरहेको थियो त्यो खालको भिडियोहरू। बेसिकली यो कोरोना भाइरस चाहिँ अब चाइनामै मात्र हो भन्ने खालको, चाइनालाई लागिरहेछ, चाइनिजहरू मरिरहेछ भनेर रमाइलो गरेर फन्नी भिडियोहरू बनाएर बसेको थिए अमेरिकनहरू। फ्याक्ट कुरा यो टिकटकमा खोज्नु जानुहुन्छ भने, खोज्यो भने त अफकोर्स धेरैले पाउनु सक्नुहुन्छ। Probably some of them probably delete पनि गर्यो होला होइन, तर धेरै चाहिँ भाइरल भइसकेको छ। त्यो जसले पोस्ट गरेको हो त्यो पनि अब डाउनलोड गरेर रिअपलोड यताउता भइसकेको छ। So if you think होइन I'm just bullshitting or something, त्यो आफैले खोज्नुभयो भने थाहा हुन्छ। अब जनवरी 22मा आइपुग्दाखेरि चाहिँ यहाँको प्रेसिडेन्टले, राष्ट्रपतिले चाहिँ सब ठिक छ होइन, हामीले एकदम कन्ट्रोलमा राखेका छौँ, एभ्रिथिङ will be fine भन्यो होइन जनवरी 22मा। किनभने अनि विभिन्न प्रेस कन्फरेन्सहरू हेर्दाखेरि राष्ट्रपतिलाई नि यो के होइन यो जस्तो कुराहरू गरिरहेको थियो होइन। त्यो कारणले गर्दाखेरि जनताहरूले पनि त्यसरी नै लियो। र प्रेसिडेन्टले भनेको एक्ज्याक्ट वर्ड भन्नुपर्दाखेरि चाहिँ we have it totally under control, it is going to be just fine भनेका थिए होइन। र ट्विटरमा अब ट्विटहरू पनि गरेको थिएँ, but I checked like 30 minutes back, यो मार्चभन्दा अगाडिको ट्विटहरू चाहिँ खै किन हेर्नु मिलेन होइन, I don't know के हो, बट then नत्र भए त्यो पनि पोस्ट गरिदिन्थेँ। र यहाँको हाम्रो स्टेटको गभर्नरको कुरा गर्दाखेरि चाहिँ गभर्नरले खालि फेब्रुअरीतिर मात्रै फर्स्ट यो कुराहरू निकालेको थिए। सो जनवरीमा he was completely out of it, केही कुराहरू त्यस्तो के खासै भएको थिएन होइन। त्यसपछि जनवरी 24मा आएर चाहिँ सेकेन्ड केस कन्फर्म भयो अमेरिकामा होइन। त्यति बेला चाहिँ सिडिसी, यो सिडिसी भनेको चाहिँ यहाँ गभर्मेन्ट बडी हो जुनले चाहिँ यो यस्तै रोगहरू फैलिने यताउता हुनुहुन्छ नि, यो भाइरसेसहरू फैलिने केसेसहरू भयो, त्यसलाई प्रिभेन्सन कसरी गर्ने, त्यसलाई कन्ट्रोल कसरी गर्ने, त्यो बारेको सबै कुरा भनौँ न जिम्मा चाहिँ त्यो गभर्मेन्ट बडीलाई हुन्छ। त्यो चाहिँ Centers for Disease Control and Prevention भन्ने होइन। यो सिडिसीले चाहिँ त्यति बेला चाहिँ हामीले अझै 61जनालाई इन्भेस्टिगेट गरेर राखेका छौँ होइन। अनि त्यो चाहिँ 22वटा स्टेटमा होइन, अमेरिकाको 50 मध्ये 22वटा स्टेटमा 61वटा मान्छेहरूलाई चाहिँ यो बारेमा शङ्का गरेर यो टेस्टहरू चाहिँ गरेर राखेका छौँ भन्ने कुरा भयो होइन, त्यो जनवरी 24मा। अब जनवरी 24सम्म पनि मिडियाहरूले खासै त्यति ठुलो न्युज जस्तो चाहिँ बनाएको थिएन यहाँ होइन। त्यसपछि जनवरी 27मा आएर चाहिँ सिडिसीले चाहिँ हो है ल अब चाहिँ कोरोना भाइरस चाहिँ स्प्रेडै भइरहेछ है भनेर भनिसकेपछि पनि मान्छेहरूले त्यसलाई अलि लाइटली नै लिए, त्यति सिरियसली लिएन। नर्मल जसरी नै लाइफ चलिरहेको थियो, काममा गइरहेको थियो, सबै त्यही नै भयो होइन। अनि 27मै चाहिँ सिडिसीले हामीले अहिले चाहिँ 61बाट अहिले चाहिँ 110जना 26वटा स्टेटमा मोनिटर गरेर आएछौँ, त्यसको बारे त्यसको टेस्टहरू हुँदैछ भनेर भन्यो होइन। त्यति बेलासम्म पनि नो सिरियसनेस नथिङ जनतामा होइन, मिडियाहरूमा अलिअलि आउनु थाल्यो। यो सिडिसीले भनेपछि त्यहीलाई चाहिँ कोट गर्दै मिडियामा न्युजहरू आउनु थाल्यो। 29मा गएर एक दिनमै 15जनाको डेथ भयो चाइनामा, भनेको टोटल डेथ 41जना पुग्यो चाइनामा। त्यो 41जना डेथ भनेर कुरा बाहिर आइसकेपछि बल्ल मिडियाहरूले चाहिँ अलि एग्रेसिभली न्युजहरू पोस्ट गर्न थाल्यो। तैपनि यहाँ प्रब्लम के भयो भन्दाखेरि चाहिँ हाम्रो यहाँको राष्ट्रपतिले चाहिँ खासै त्यसलाई सिरियसली लिएन, त्यसलाई लाइटली नै लियो होइन। र जनतालाई प्रेस कन्फरेन्सहरू भन्दाखेरि यो फ्लू जस्तो हो, यो आउँछ यसै जान्छ, हराएर जान्छ भन्ने कुराहरू गर्यो। जनवरी 30मा first person to person transmission भयो, भनेको जनवरी 30भन्दा अगाडिसम्मको जुन पनि पेसेन्टहरू थियो होइन, कन्फर्म केसेसहरू थियो, त्यो चाहिँ यो यहाँबाट गएर आएको थियो, यो यहाँ गएर आएको थियो भनेर सबै क्लियर भएको कुरा भयो होइन। सबै बाहिरबाटै लिएर आएको भाइरस इन्फेक्ट उतै इन्फेक्ट भएर अनि आएको भन्ने केसेसहरू थियो। 30मा चाहिँ यहीँ कसैसँग कन्ट्याक्ट भएर सरेको भन्ने केस थाहा भयो। त्यति बेला जनवरी 30सम्म पनि यहाँको प्रेसिडेन्टले चाहिँ यो भनेको यो साधारण प्रब्लम, एकदम सामान्य कुरा हो होइन, हाम्रो जम्मा 5जनालाई मात्र लाग्छ यो देशभरिमा होइन, यो यसै जान्छ, यो 5जना ठिक हुन्छ, यो सबै हराएर जान्छ भन्यो जनवरी 30मा। जनवरी 31मा आएर क्यालिफोर्निया स्टेटमा मात्रै 8जना इन्फेक्टेड पोजिटिभ देखियो होइन, कन्फर्म केस।
टेस्ट गरेर कन्फर्म भएको, किनभने टेस्ट किटहरू नै अभाइलेबल थिएन अमेरिकामा, एकदमै लिमिटेड। अनि त्यो एउटा रिजन के पनि थियो भन्दाखेरि यहीँको कम्पनीहरूले बनाएकै टेस्ट किट युज गर्ने भन्ने कुराहरू थियो होइन। र त्यसले गर्दाखेरि पनि एकदमै लिमिटेड किटहरू प्रड्युस भइरहेको थियो, कति डिफेक्टिभ भनेर नि त्यो न्युजहरूमा आयो होइन। र जति पनि लिमिटेड थियो त्यो केस, त्यो टेस्टहरू गर्दाखेरि चाहिँ क्यालिफोर्नियामा मात्रै 8 जना कन्फर्म केसेसहरू भेटियो होइन। अनि त्यतिन्जेलसम्म पनि न्युयोर्कमा चाहिँ कुनै त्यस्तो कोरोना भाइरस लागेको यताउता केही छैन, त्यस्तो चिन्ता गर्नु पर्दैन भने जस्तो कुराहरू आयो होइन। न्युयोर्कको अफिसियल्सहरू त्यस्तो कुरा गर्यो। एन्ड then February 1मा अमेरिकामा 11 जना पोजिटिभ भयो, न्युजमा आयो कन्फर्म केसेस। अनि त्यो बाहेक अर्को एउटा के पनि बिग न्युज भयो यहाँ भन्दाखेरि चाइनाभन्दा बाहिर पनि एकजना मऱ्यो है भनेर न्युजमा आयो होइन। र यो पिरियडमा चाहिँ न्युज मिडियाहरू एग्रेसिभ हुन थालिसकेको थियो, तर जनताहरूले चाहिँ यसलाई लाइटली नै लियो, किन भन्दाखेरि यहाँको प्रेसिडेन्टले नै लाइटली लियो, प्रेसिडेन्टले नै त्यही नै भनिरहेको थियो, यसै जान्छ, यो सामान्य हो, जम्मा 5 जना लाग्छ, जम्मा 10 जना लाग्छ, यस्तो यस्तो भन्ने कुराहरू नै गर्यो। प्रेस कन्फरेन्स चाहिँ भइरहेको थियो, तर सिरियसली यस्तो भनौँ न, प्रिकसन अपनाउनु पर्छ, सेफ हुनुपर्छ, यस्तो यस्तो गर उस्तो यस्तो गर भन्ने कुराहरू केही पनि गरेन। फेब्रुअरी 3मा गएर एकैचोटि 29वटा केसेसहरू कन्फर्म भयो होइन। अनि त्यसपछि त्यसको 10 दिन फेब्रुअरी 13मा यहाँको सिडिसीले, मैले भनिहालेँ त्यो Center of Disease Control and Prevention भन्ने त्यो गभर्मेन्ट बडीले चाहिँ सप्लाई गरेको टेस्ट किटहरू जति पनि थियो लिमिटेड अमाउन्टमा, त्यसमध्ये केहीले चाहिँ काम गरेको छैन है भन्ने न्युजमा आयो होइन। त्यसले गर्दाखेरि मान्छेहरू अलि वरि त भयो, तर जहाँ जहाँ केसेसहरू भएको छ, जस्तै क्यालिफोर्नियामा चाहिँ मान्छेहरू अलि वरि भयो होइन, र अरू अरू स्टेटकोहरूले चाहिँ खासै चासो दिएन। जस्तै मेरील्यान्डमा फेब्रुअरीको एन्डसम्म पनि केही थिएन, सब नर्मल कामै गरिरहेको थियो। अब यस्तो यस्तो न्युजमा आइरहेछ भनेर अब जस्तै हामीले काममा भन्दाखेरि पनि कामको ओनरले चाहिँ यो हुँदैन, केही हुँदैन, केही हुँदैन भनेर वास्तै गरिरहेको थिएन। त्यसपछि फेब्रुअरी 26मा फेरि प्रेस कन्फरेन्समा यहाँको प्रेसिडेन्ट ट्रम्पले चाहिँ हाम्रो जम्मा 26 जना पुगेछ केसेसहरू होइन, यो यसै ठिक भएर जान्छ, it'll go down to zero भन्यो। फेब्रुअरी 27मा आएर चाहिँ सिडिसीले अब अमेरिकनहरूले चाहिँ प्रिपेयर गर्नु सुरु गर्नुपर्छ होइन, यो ठुलै रूप लिनेवाला छ, प्रिपेयर गर्नुपर्छ भनेर भन्यो सिडिसीले। तर रिमेम्बर यहाँ यो गभर्मेन्ट बडीले र प्रेसिडेन्टले चाहिँ भनेको कुराहरूमा चाहिँ एकदम डिफ्रेन्ट भइरहेको थियो होइन। त्यसले गर्दाखेरि एभ्रिथिङ मेसी हुन सुरु भइसकेको थियो, स्पेसली स्टक मार्केट होइन। किनभने गभर्मेन्ट बडी यो सिडिसी आएर एउटा कुरा भन्छ, अनि फेरि यता प्रेसिडेन्ट आउँछ, फेरि कम्प्लिटली अर्को कुरा भन्छ, फेरि त्यो प्रेसिडेन्टको वरपर भएको डक्टरहरू बोल्दाखेरि फेरि कम्प्लिटली अर्को कुरा भन्छ होइन। त्यो म्याचै गरिरहेको थिएन कि। अनि त्यसले गर्दाखेरि पनि के गर्ने के गर्ने भन्ने खालको त्यो कन्फ्युजनले चाहिँ स्टक मार्केट चाहिँ एकदम मेसी भइरहेको थियो। तर जनताको केसमा पनि अझै पनि धेरैले चाहिँ मोस्ट लाइकली प्रेसिडेन्टकै कुरा सुनिरहेको थियो। सो त्यस्तो प्रिपेयर्डनेसहरू केही पनि भएको थिएन, एक्सेप्ट क्यालिफोर्नियामा जहाँ चाहिँ यो केसेसहरू अलि धेरै नै भइसकेको थियो, अनि त्यसपछि न्युयोर्कमा। And then next day February 29मा आएर फर्स्ट अमेरिकन मऱ्यो कोरोना भाइरसको कारणले होइन। त्यसको केही दिनपछि मार्च 2मा यहाँको प्रेसिडेन्टले चाहिँ यो फार्मास्युटिकल कम्पनीहरूको सिइओहरूलाई बोलाएर मिटिङ गर्यो र त्यसपछि यो भ्याक्सिनहरू बनाउनु पर्यो यताउता भन्ने कुराहरू सल्लाह गरेर चाहिँ अब छिट्टै यसको भ्याक्सिन आउँछ, चिन्ता लिनु पर्दैन होइन, एकदम छिटो आउँछ भन्ने कुरा गर्यो। त्यसको 3 दिनपछि 197 केसेस पोजिटिभहरू देखियो। अब बल्ल मान्छेहरू चाहिँ अब मार्चको फर्स्ट विक मान्छेहरू बल्ल अब डराएको डराएको जस्तो हुन थाल्यो। अनि त्यतिन्जेल पनि यहाँ कति भनौँ न हामीले चिनेको मान्छेहरू अब भ्याकेसन जाने, क्रुज जाने भन्ने त्यो प्लानिङमै थियो। अनि यस्तो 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 भइरहेछ, it's kind of risky, नजा भन्दाखेरि पनि होइन केही हुँदैन यताउता भन्ने कुराहरू, या चाइनामा मात्र हो भनिरहेको थियो। जब कि यहाँ अलमोस्ट 200 जना इन्फेक्टेड भइसकेको थियो अमेरिकामै होइन। मार्च 7मा आएर क्रुज सिपमा चाहिँ 21 जना पोजिटिभ, कोरोना भाइरस पोजिटिभ भेटियो भनेर न्युजमा आयो। बल्ल यो जनताहरूलाई चाहिँ अब बल्ल झस्किया जस्तो भयो। भनेको मार्च 7, फर्स्ट कोरोना भाइरस केस लागेको चाहिँ यहाँ 19 जनवरीमा, मार्च 7मा आएर मान्छेहरू बल्ल अलि झस्क्यो। क्रुज सिपमा 21 जनालाई पोजिटिभ देखियो र त्यो क्रुज सिप कस्तो गर्यो भन्दाखेरि यो सान फ्रान्सिस्कोमा रोक्न खोजेको थियो, रोक्न दिएन। अनि तिनीहरूलाई अब त्यो सिपमा भएको सबैजनालाई सिपमै राखेर ट्रिट गर्ने राख्ने, किनभने अरू अरू इन्फेक्टेड पनि भएको हुनसक्छ होइन त्यो 21 जनाबाट, कि अब बाहिर ल्याउने भन्ने खालको केसेसहरू थियो होइन। यो दौरानमा चाइनामा कोरोना भाइरस पोजिटिभ देखेको अमेरिकन सिटिजनहरूलाई पनि क्यालिफोर्नियामै ल्याइयो, क्वारेन्टाइनमा राखियो होइन। अनि मार्च 8मा आइपुग्दाखेरि कोरोना भाइरसको केस 500 जना पुगिसकेको थियो, 500 जना पोजिटिभ होइन। र यो डेथ काउन्ट चाहिँ बिचबिचमा गरिएन। यहाँसम्म आइपुग्दाखेरि 22 जना मरिसकेको थियो कोरोना भाइरसको मार्च 8मा होइन। अनि फेरि त्यसको भोलिपल्ट मार्च 9मा यहाँको प्रेसिडेन्टले यो प्रेस कन्फरेन्समा के भन्यो भन्दाखेरि अमेरिकनहरू यो नर्मल फ्लूले गर्दाखेरि नै 37,000 जना वर्षको 37,000 जस्तो मरेर आउँछ होइन। अनि त्यही भएर यो जम्मा यो 20-22 जना मरेको भनेको it's nothing भन्ने कुरा गर्यो। अनि त्यो कारणले गर्दाखेरि कतिले चाहिँ भनौँ न लाइटली नै लियो कि, अनि भनौँ न नर्मल डेली लाइफ काममा जाने, सपिङ गर्ने, यहाँ उ गर्ने त्यो भयो। तर मार्चको यो फर्स्ट विकदेखि चाहिँ मान्छेहरूले चाहिँ अब चाहिँ ल खतरा, अब चाहिँ केही होला जस्तो छ है, केही सटडाउन सबै बन्द सन्द होला जस्तो छ भनेर डरले चाहिँ अब आफूलाई चाहिने कुराहरू किनेर ल्याउन थाल्यो र घरमा स्टक गर्न थाल्यो। र धेरैको मिस्टेक भनेको चाहिँ भनौँ न नबिग्रिने खानेकुराहरू ल्याएर स्टक गर्नु भन्दा पनि खालि यो टोयलेट पेपर, ह्यान्ड सेनिटाइजर ल्याउने नै बढी भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ह्यान्ड सेनिटाइजर चाहिँ सबैतिर सोल्ड आउट, अनि टोयलेट पेपर पनि पाउन गाह्रो। अनि त्यसपछि अर्को भनेको थर्मोमिटर, बडी टेम्परेचर नाप्नु पऱ्यो ज्वरो सोरो छ कि भनेर होइन, त्यो थर्मोमिटर पनि पाउन एकदम गाह्रो। त्यो म आफैले एक्सपिरियन्स गरेको। ह्यान्ड सेनिटाइजर मेरो घरमा सानो यत्रो एउटा बोतल छ, that's it होइन। किनभने म नर्मली ह्यान्ड सेनिटाइजर पनि युज गर्दिनँ। It's better to wash your hands, साबुनले मजाले हात धुने ह्यान्ड सेनिटाइजर भन्दा, त्यो नै बेटर हो। त्यो कारणले गर्दाखेरि पनि we really didn't care about hand sanitizers. तर सर्टेज चाहिँ एकदम सर्टेज, अहिलेसम्म पनि सर्टेज छ। एन्ड अगेन मार्च 10सम्म पनि यहाँको प्रेसिडेन्टले चाहिँ यो चाहिँ we are all prepared for this होइन, सबै एकदम ग्रेट गोइङ, सबै राम्रै भइरहेछ होइन, this will go away, don't worry भन्ने खालको कुराहरू गर्यो मार्च 10मा होइन। तर मान्छेहरू चाहिँ अलिअलि प्यानिक हुन सुरु भइसकेको थियो, किनभने इफेक्टहरू देखिरहेको थियो होइन, अनि कोरोना भाइरसको केसेसहरू पनि एकदम बढिरहेको थियो। अनि बल्ल मार्च 17मा आएर प्रेसिडेन्टले चाहिँ यो चाहिँ महामारी हो भनेर घोषणा गर्यो होइन। त्यसको लागि चाहिँ अब चाहिँ यस्तो यस्तो गर्नुपर्छ भन्ने खालको कुराहरू निकाल्यो। तर यो बिचमा अरू कुराहरू खासै नगरे पनि जुन देशमा इन्फेक्सनहरू बढिरहेको छ त्यो देशबाट यहाँ आउनु नपाउने भनेर चाहिँ गरिरहेको थियो होइन। तैपनि अब अमेरिकन सिटिजनहरू चाहिँ फेरि आइरहेको थियो होइन। अनि लास्ट विक यो युरोपबाट आउने बन्द गर्दाखेरि चाहिँ अमेरिकन सिटिजनहरू त आउनु पायो, अरू चाहिँ आउनु पाएन, नन सिटिजनहरू चाहिँ आउनु पाएन। त्यति बेला चाहिँ धेरै फर्किने अमेरिकन सिटिजनहरू चाहिँ एयरपोर्टमा भिडमा कोचिराखेको थियो, किन भन्दाखेरि सबैको टेस्ट त गर्नु पर्यो होइन। अनि त्यो बेला चाहिँ एकदम रिस्की सिचुएसन भएको थियो। होपफुली त्यस्तो चाहिँ अरू कतै नहोस्, I really hope त्यस्तो कतै नहोस्। त्यो भनेको एकदम डेन्जरस सिचुएसन, किनभने त्यो होल ग्रुपमा दुई चारजनालाई लाग्छ भने पनि त्यो भिडमा कोचिएपछि अब लाग्ने अरूलाई सर्ने नै भयो होइन, that's dangerous, त्यस्तो नहोस् भनेर। सो आज मार्च 25 के छ त नम्बर्सहरू भनेर कुरा गर्दाखेरि वर्ल्ड वाइड नम्बर चाहिँ 461,923 छ। World wide corona virus positive confirmed केसेसहरू, कति टेस्ट हुन बाँकी छ, कति कति देशहरूमा टेस्ट किटै छैन होइन, अब त्यो चाहिँ काउन्ट भएन। मर्नेहरूको सङ्ख्या 20,852 पुगेछ। गुड थिङ is recover हुनेको सङ्ख्या चाहिँ 100,000 भन्दा बढी छ। र अमेरिकाको केसमा कोरोना भाइरस इन्फेक्टेड पोजिटिभ देखिएको केसेसहरू 64,107 छ अहिलेसम्म। मर्नेहरूको सङ्ख्या 893। रिकभर हुनेको सङ्ख्या एकदम कम छ। त्यसले गर्दाखेरि पनि सेफ्टी अप्नाउनु जरुरी छ। रिकभर हुनेको सङ्ख्या जम्मा 393 छ। र स्टेट वाइज हेर्ने हो भने सबैभन्दा बढी न्युयोर्कमा छ। न्युयोर्कमा अहिले टोटल इन्फेक्टेड भनेको 30,811, 30,000 भन्दा बढीलाई इन्फेक्सन छ। र न्युयोर्क अहिले कम्प्लिटली लकडाउनमा छ। बाहिर मान्छेहरू, बाहिर स्टेटको मान्छेहरू न्युयोर्क जान पाउँदैन। न्युयोर्कमै गभर्नरको प्रेस कन्फरेन्स हेरेको थिएँ मैले आज केही घन्टा अगाडि। न्युयोर्कमा पनि सर्टेन स्ट्रिटबाट सर्टेन स्ट्रिटमा जाने, कति त्यो एकदम बढी इन्फेक्सन भएको एरियाहरूमा चाहिँ यताबाट यता, यताबाट यता, त्यो स्ट्रिट टु स्ट्रिट पनि जाने बन्द गरिरहेछ, लकडाउन गरिरहेछ। र न्युयोर्कको यो लकडाउनले गर्दा चाहिँ इफेक्टिभ चाहिँ भएछ है। अहिले कोरोना भाइरस लागेको जुन पेसेन्टहरू छ त्यो बढ्दै, त्यो नम्बर चाहिँ बढिरहेको छैन है। अहिले चाहिँ जुन ग्रोथ भइरहेको थियो त्यो ग्रोथ चाहिँ कम हुँदैछ है भनेर आज न्युजमा आएको थियो, and which is very good news. र I hope नेपालले यो कोरोना भाइरसको केसेसहरू चाहिँ सिरियसली लिन्छ, कोरोना भाइरसलाई नै नेपाली जनताहरूले सिरियसली लिन्छ। कज यो स्प्रेड भयो भने चाहिँ होल नेपालभरि अराउन्ड 1000वटा मात्र छ आइसियु बेडहरू। अनि कोरोना भाइरस इन्फेक्टेडहरू अलि सिरियस केस भयो भने चाहिने नै त्यही हो फेरि, होइन? त्यही भएर एकचोटिमा 1000जनालाई भन्दा बढीलाई बचाउन गाह्रो छ। सो त्यसैले गर्दाखेरि सकेसम्म नेपालमा स्प्रेड नहोस् नै भन्छु, होइन? सो त्यसको लागि हामीले गर्नु सक्ने भनेको चाहिँ घरभित्र बस्ने हो, सकेसम्म बाहिर ननिस्किने। इनकेस निस्किनु पऱ्यो पनि अब कम्प्लिटली प्रोटेक्ट भएर निस्किने, जताभावी नछुने, ग्लोभ्सहरू लाउने, अनि कतै गएर आइसकेपछि भनौँ न ग्लोभ्स चेन्ज गर्ने, अनि ह्यान्ड सेनिटाइजर युज गर्ने। ह्यान्ड सेनिटाइजर नै युज गर्नुपर्छ भन्ने छैन, साबुनले मजाले हात धुने। नर्मली खानेकुराहरू यताउता किन्नलाई मात्रै बाहिर निस्के हुन्छ होइन। एकचोटि निस्किँदाखेरि भनौँ न अलि लामो समयको लागि, कति पैसाले भ्याइन्जेलसम्म अलि लामो समयलाई खानेकुराहरू किनेर लिएर आउने, अनि सामानहरू त्यसरी ल्याइसकेपछि चाहिँ सबै लाएको लुगाहरू सर्लक्क एकचोटि मजाले धुने, होइन? अनि आफू पनि नुहाउने, किनभने यदि त्यो भाइरसहरू छ भने पनि त्यसलाई किल गरोस्। किनभने नर्मली बडीमा एन्टर गर्ने त यो आँखा, नाक, मुखबाट हो, होइन? नर्मली हातहरूमा यस्तो यस्तोमा लागेको छ भने चाहिँ यो most likely able to save yourself. मजाले साबुनले हात धुने, यताउता गर्ने। यो साबुनले हात धुने भन्ने जुन कुराहरू निस्किरहेछ त्यो निस्केको कारण पनि त्यही नै हो, होइन? केही होइन भनेको जम्मा 5वटा, 7वटा, 10वटा केस भनेको अहिले आएर 64,000 पुगिरहेछ भनेको त it's crazy. अहिलेको सिचुएसन कस्तो छ भन्दाखेरि जस्तै मलाई केही त्यस्तो सिम्टम देखियो र मैले डक्टरलाई फोन गरेँ भने अँ त घरमै बस भन्छ। It's a fact. अहिले अमेरिकामा कोही सन्चो छैन भने घरमै बस भन्छ, किनभने डक्टरहरू पनि डराइरहेको छ। यहाँ डक्टरहरू इन्फेक्टेड छ। यसरी ट्रिटमेन्ट गर्दा गर्दा इन्फेक्सन भएको डक्टरहरू कति आयो, कति भएछ, नर्सेसहरू भइरहेछ, होइन? ग्रोसरी स्टोरमा काम गर्नेहरू, अब खानेकुराहरू त अरू अरू स्टोरहरू बन्द गरे पनि खानेकुराहरू त चाहियो, किन्नु त पर्यो, होइन? यहाँ अस्ति न्युजमा आएको थियो, यहाँको एउटा ठुलै स्टोरको इम्प्लोइ पोजिटिभ देखिएछ र त्यो होल स्टोर सटडाउन गरेछ अहिले। अब त्यो स्टोरमा गएकोहरू कतिलाई कतिलाई सर्यो होला। सो मान्छेहरूले लाइटली नलिनुहोस्, होइन? यति सिरियस कुरा हो, मान्छेहरूले यति लाइटली लिइरहेछ। अब मैले नेपालमा मात्र लाइटली लिइरहेछ भन्नु खोजेको नि होइन, होइन? यहाँ पनि कतिले लाइटली लिइरहेछ। सटडाउन, कम्प्लिटली सटडाउन छ, मान्छेहरू मजाले त्यसै डुलिरहेछ विदाउट मास्क, विदाउट ग्लोभ्स, होइन? अब त्यही हामी अब आज एकछिन स्टोरमा गएको थियौँ, होइन? पुरै प्रोटेक्टिभ गियर्सहरू लगाएर त्यहाँ काम गर्नेहरू एकदम बेयर ह्यान्ड काम गरिरहेछ, होइन? खाली हात, न ग्लोभ्स छ न केही छ, त्यसै काम गरिरहेछ। त्यस्तो केयरलेस गरिरहेछ अनि त फैलिन्छ नि। त्यसैले प्लिज बी केयरफुल।
होइन, सबैभन्दा भनौँ न, नर्मली हामी जुन कुनै देशको नागरिक होस्, देशभक्तिको कुराहरू हुन्छ होइन, देश र जनताको लागि यो गर्छु ऊ गर्छु भन्ने कुराहरू हुन्छ। र सबैभन्दा अहिले त सबभन्दा सजिलो देशभक्ति देखाउनु सबभन्दा सजिलो टाइम हो भन्छु क्या म। देशको लागि केही गर्ने नै हो भने मजाले घरमा बस्ने, टिभी हेर्ने होइन, या पब्जी खेल्ने, मजाले सुत्ने, घरबाट ननिस्किने, यति सजिलो छ। देशको लागि लडेर हिँड्नु पर्ने सिचुएसन छैन होइन। र I really hope this virus situation will get better होइन। नेपालमा कमभन्दा कमलाई इफेक्ट परोस्, नसरोस् भन्छु, किनभने नेपालमा त्यो रिसोर्सेसहरू नै छैन। अमेरिका जस्तो देशको त यस्तो बेहाल भइरहेछ, यति हरिबिजोग भइरहेछ भनिहाल्यो नि। त्यही नै हो, स्टे सेफ, घरमै बस्नुहोस्। नमस्ते।